पर्साको वीरगञ्जस्थित नबिल बैंकबाट रकम चोरी गरेको आरोपमा प्रहरीले दुई जनालाई पक्राउ गरेको छ। दुई जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका एसपी कुमोध ढुंगेलले पुष्टि गरेका छन्। अनुसन्धान भइरहेकाले उनीहरूको विवरण प्रहरीले गोप्य राखेको छ। चोरी प्रकरणमा अन्य व्यक्ति पनि पक्राउ पर्न बाँकी नै रहेकाले प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। सोमबार बिहानी पख 4 बजेतिर बैंकबाट 1,34,800 रुपैयाँ चोरी भएको थियो। चोरी गरेर बोरामा रकम हालेर लगेको सीसीटीभी फुटेजमा देखिएको छ। चोरी भएको समयमा बैंकमा सुरक्षा गार्ड समेत नभएको खुलेको छ। सुरक्षा गार्ड नभएका कारण घटना थप शंकास्पद भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। ताला फोडेर रकम चोरी गरेको र पछि अर्कै ताला लगाएर भागेको देखिएको छ। 5-6 जनाको समूहमा आएका व्यक्तिहरूले रकम चोरी गरेर फरार भएका थिए। दुईजना पक्राउ परे पनि रकम भने प्रहरीले थोरै मात्र बरामद गरेको छ। बाँकी रकम भारत पुर्याइसकेको आशंका प्रहरीले गरेको छ। चोरी गर्ने समूहका थप व्यक्ति समेत भारत पुगेको आशंकामा काउन्टर पार्टसँग समन्वय गरेर काम भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ।